टेलिभिजन।
हामी सानोको कुराकानी गरौँ। तब सानोमा हुन त अब नबोलिकन काम फत्ते गर्ने वडा अध्यक्ष, वडा सरकार प्रमुख रूपमा मानिन्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष न्हुछेकाजी महर्जन। तपाईँ सानोमा कस्तो हुनुहुन्थ्यो?
म सानो बेलाको अवस्थाको भन्ने हो भने म एकदम सोझा लाटा जस्तो चाहिँ नबोल्ने र अरूको सबैको अगाडि डराउने व्यक्तिहरूमध्ये पर्छु। तैपनि चाहिँ म अलिकति हुलियाहरूको सङ्गत, मेरो अब ठुलबाका छोराहरू अलि लडाइँ झगडा गरिरहने चाहिँ बानीमा पछि पछि लागेको हुन्छ। तैपनि चाहिँ म उहाँहरूको लागि चाहिँ एउटा सहयोगीको रूपमा मात्रै हिँड्ने गरिराखेको हुन्छु। त्यो पनि स्कुल टाइम पछि चाहिँ हुन्छ। तर स्कुलमा पढ्दाखेरि पनि स्कुलभित्र पनि म यति ऊ हुन्छु कि चाहिँ क्वेसन कसै सरले क्वेसन गर्यो भने चाहिँ मलाई मनमा आए पनि मुखले चाहिँ बोल्न नसकिने अवस्थाको थिएँ। र एकचोटि मलाई अब धेरै भयो तिमी बोल्दै बोलेन के हो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र सरले पनि एउटा कुरा अब त्यहाँ कुरै कुरामा आयो कि अब यहाँ अब तिमीले चाहिँ एउटा हँसाउने भनौँ कि के एउटा कुरा गरौँ है भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ सरले के भन्यो भने तपाईँहरू चाहिँ अब स्वर्ग जान चाहिँ को को मन पराउनुहुन्छ हात उठाउनु भनेर भन्यो। अनि त्यो भनिसकेपछि चाहिँ सबैले हात उठाए, तर मैले चाहिँ हात पनि उठाउन पनि जानेन भनौँ कि के बिर्सेँ भनौँ कि थाहा छैन, मैले हात उठाइनँ। अनि सबैले हात तल राखिसकेपछि सर बिस्तारै म भएतिर आएर चाहिँ सोध्नुभयो, बाबु तिमी किन हात उठाएनौ, स्वर्गमा जान चाहन्नौ भनेर चाहिँ भन्यो। अनि त्यो भनिसकेपछि मैले त्यो बेला चाहिँ के भने चाहिँ म स्वर्ग त जाने होइन, स्वर्ग मलाई कस्तो हुन्छ मलाई थाहा छैन, तर स्वर्ग चाहिँ म मेरो घरमा बनाउँछु र घरमा बनाइसकेपछि अब सकिएँ भने म मेरो टोल अथवा मेरो गुठीमा चाहिँ सबैलाई स्वर्ग बनाउँछु भनेर चाहिँ भने। अनि कसरी बनाउँछौ त भनेर भन्दाखेरि चाहिँ भनेर सोद्धाखेरि अब म ठ्याक्कै त अहिले चाहिँ आएन, म विचार गरेर मात्रै भन्छु भनेर चाहिँ भन्यो। अनि त्यसको लगत्तै सरले चाहिँ के भन्यो भने ल त्यसो भए चाहिँ अब यो स्वर्गको बारेमा कुरा गरिरहँदाखेरि स्वर्ग पुग्नको लागि अथवा चाहिँ आफ्नो जीवनको उद्देश्य के हुनुपर्छ भन्ने चाहिँ एउटा निबन्धबारे चाहिँ ल लेख्नु भनेर भन्यो, अथवा चाहिँ 500 शब्दमा नबढाइकन भनेर चाहिँ भन्नुभएको थियो। अब त्यो मलाई निबन्ध भने चाहिँ अब हामी नेवारहरू त्यसमा पनि किसानको छोरो, अब निबन्ध कसरी लेख्ने भनेर नै थाहा छैन। अब साहित्यमा पढ्नु पनि पर्दैन खासै गरेर, अब महेन्द्रमाला एउटा पढ्ने हो, त्यसमा दिन्छ कथा गीतहरू दिइराखेको हुन्छ, त्यो निबन्ध के हो भन्ने चाहिँ आकल झोकल चाहिँ भन्दाखेरि त्यो सम्झिने अवस्था पनि थिएन। अनि त्यसपछि भन्यो, अनि के गर्ने के गर्ने भएर सबैले लेख्न थाल्यो। अब म चाहिँ अब के गर्ने, निबन्ध भनेको के हो पहिला विचार गरौँ, अब यो जीवनको उद्देश्य निबन्ध के हो मलाई चाहिँ कन्फ्युज भयो। र अनि त्यो नै खै अब म त्यसै बसिराखेँ। अनि सरले फेरि पनि भन्यो किन त्यो थाहा छैन लेख्ने होइन भनेर, लेख्छु मैले अहिले विचार गरिरहेको छु भनेर भने। अब पछि चाहिँ सबैले लेख्न सकायो। अनि मैले पनि यसो हेरेँ चाहिँ अब 5वटा अक्षरमा चाहिँ मैले चाहिँ जीवनको उद्देश्य अथवा एउटा निबन्ध भनेर जीवनको उद्देश्यबारे निबन्ध लेखिदिएँ। अनि सबैको कपी जाँच यसो यसो हेर्दाखेरि सबैको 2 पन्ना 3 पेज 2 पेज 3 पेज 4 पेज थियो। मेरो चाहिँ जम्मा 5वटा अक्षर देखेपछि अनि सरले चाहिँ सोध्यो र फेरि भन्यो के हो यो 5वटा अक्षरले चाहिँ एउटा जीवनको उद्देश्य पूर्ति हुने हो भनेर भन्यो। हुन्छ नि त, यति भएपछि भएन र हाम्रो जीवनमा सुखी र खुसी 5वटा अक्षर जुन छ त्यो भएपछि हाम्रो जीवनको उद्देश्य पूर्ति हुँदैन र सबै सुखी र चाहिँ खुसी हुन थालेपछि यो हाम्रो स्वर्ग ठाउँ, यो स्कुल स्वर्ग बन्दैन र अथवा यो मेरो समाज स्वर्ग बन्दैन र भनेर भनिसकेपछि सरले पनि विचार गर्ने पक्षमा रह्यो। र यसरी म मतलब आइरहँदाखेरि म नबोल्ने, कतै त एकपटक चाहिँ मेरो अब युवा अवस्थामा स्थानीय रूपमा क्लब सञ्चालन भएको थियो र त्यो क्लबमा मेरो लेखाइ पढेको कारणले चाहिँ अब अरू दाजुभाइ किसानहरूको भन्दा अलि बढी नै पढेको चाहिँ थाहा भएर मलाई सचिवमा राखिदियो। तर क्लबको वार्षिक उत्सवमा चाहिँ अब सचिवको प्रतिवेदन कसरी चाहिँ पेश गर्ने भन्ने कुरा चाहिँ धेरै पटक चाहिँ साथीहरूसँग सहयोग लिइसकेपछि चाहिँ मैले 2 पन्नाको पेजको चाहिँ प्रतिवेदन चाहिँ तयार गरेँ। तर चाहिँ प्रस्तुत गर्दाखेरि अब पहिला हाम्रो अहिलेको जस्तो चाहिँ यो फलामको चाहिँ स्टेज अथवा हुँदैन थियो। हामीले सार्वजनिक रूपमा प्रतिवेदन पेस्दाखेरि ड्रम जस्ता र सुकुल दलिनहरू राखेर चाहिँ हामीले डबली बनाउँथ्यौँ र त्यसमा चाहिँ हामीले प्रचार अथवा चाहिँ कुनै पनि कार्यक्रम त्यस्तो अवस्थामा गर्थ्यौँ। अनि त्यसमा चाहिँ अब प्रस्तुत गर्नु पर्यो। प्रस्तुत गर्दाखेरि त्यो म माइकको अगाडि उभिँदाखेरि भनौँ अझ चाहिँ त्यो डबलीसम्म म जाँदाखेरि मेरो खुट्टा कामिसकेको थियो र त्यसमा पनि चाहिँ मैले माइकको अगाडि बस्दाखेरि त झनै चाहिँ मेरो अनुहारका चाहिँ अथवा चाहिँ मेरो मुख चाहिँ काम्न थालिसक्यो, मेरो खुट्टा काम्न थालिसकेको छ। जसले गर्दाखेरि त्यो जस्ता र दलिन चाहिँ मेरो खुट्टाले चाहिँ त्यो बाजा बजाए जस्तो भएर त्यहाँ धर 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 आवाज आएको म आफैले थाहा पाएँ। मैले त्यो 2 पेज पढ्नको लागि मैले झन्डै 2 घन्टा बित्यो कि जस्तो मलाई लाग्यो। र त्यसको सँगै चाहिँ एकजना आउँछ, साथी आउँछ, ए ढ्वाङ ढ्वाङ भयो अलिकति नजिक जाउँ न भनेर चाहिँ कराउन आउँछ। अनि फेरि अर्को नजिक आयो चाहिँ यो साउन्डै बुझेन भने फेरि अलिकति पछाडि जाउँ न भनेर चाहिँ भन्न आउँछ। त्यसले गर्दाखेरि पनि झनै नर्भस भएको अवस्था थियो। त्यस्तो अवस्थाको व्यक्ति म अहिले चाहिँ मलाई चाहिँ 1-1.5 घन्टा 2 घन्टा भाषण गर्नलाई कति पनि नडराउने कसरी बने भनेर चाहिँ मलाई अझै पनि थाहा छैन। र एउटा जोस मलाई के भएको थियो भने चाहिँ जब म 54 सालमा निर्वाचनमा वडा सदस्यको निर्वाचनमा विजयी भएँ र त्यसपछि चाहिँ जुन मतलब चाहिँ त्यो बेलाको मेयर अथवा चाहिँ महानगरपालिकामा हुने र नेकपा एमाले विभाजन हुँदाखेरि माले चाहिँ भनेर छुट्टिएर गएकाहरूलाई चाहिँ गाली गर्नुपर्ने थियो। एउटा चाहिँ मतलब चाहिँ उनीहरू किन त्यसरी गए भन्ने कुरा चाहिँ जनतालाई बुझाउनु पर्ने थियो र त्यो बुझाउनुको लागि हामीले नेकपा एमालेका श्रद्धेय अध्यक्ष अथवा चाहिँ त्यो बेला चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीलाई प्रमुख आतिथ्य बनाएर हामीले कार्यक्रम गरेका थियौँ। त्यो बेलामा देखि चाहिँ मैले डबलीमा अथवा भनौँ मञ्चमा बोल्ने चाहिँ सुरु गरेँ र त्यो बेला चाहिँ जुन त्यो युवा अवस्थाको बेलामा चाहिँ मैले 39 सालमा भनौँ त्यो भयो खुट्टा कामिएको र 54 सालमा आउँदाखेरि चाहिँ त्यो मैले चाहिँ यसरी चाहिँ धारा प्रवाह चाहिँ मैले त्यो पार्टीलाई चाहिँ अथवा यो यो कारणले किन छुटेको, यसमा एमाले भनेको यस्तो हो अथवा माले भनेको यस्तो हो भनेर चाहिँ त्यो एउटा चाहिँ वैचारिक द्वन्द्वका कुराहरू मैले राख्न सकेँ। त्यो मलाई चाहिँ कहाँबाट आँट आयो भन्ने कुरा नै थाहा भएन र त्यसको सिलसिलामा चाहिँ अब यहाँसम्म आइपुगेको छु। सबै जनताको सहयोग, वडावासीको सहयोगले म 2 पटक वडा अध्यक्ष हुन पाएको छु र सबै वडावासी सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।